नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। राजतन्त्रवादीको आन्दोलनका क्रममा मृत्यु हुनेको परिवारलाई सरकारले 10-10 लाख दिने, पत्रकारको मृत्यु जलेर भएको पोस्टमार्टम रिपोर्ट। सगरमाथा आधार शिविरमा श्रमिकको ज्यान गयो, लेक लागेर मृत्यु भएको जानकारी। चैत 15 को घटनाबारे संसदीय समितिले गृहमन्त्रीलाई बोलायो, शुक्रबार जवाफ दिने। र तेह्रथुममा अझै फुलेन लाली गुराँस।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
चौबिसे ढाका कपडा उद्योग सोरुम धरान 2। यहाँ सुपथ मूल्यमा ढाकाका विभिन्न प्रकारका कपडाहरू पाइन्छ। चौबिसे ढाका टोपी, सल, साडी, मेखली इत्यादि र अर्डर बमोजिम सुपथ मूल्यमा पाइन्छ। चौबिसे ढाका कपडा उद्योग, धरान 15, चेम्जोङ पथ। यहाँ विभिन्न प्रकारका ढाका सम्बन्धी तालिमको पनि व्यवस्था छ।
सम्पर्क नम्बर 025532420, 9842410053, 9817357133।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
अब समाचार विस्तारमा। चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको राजतन्त्रवादी प्रदर्शनको क्रममा ज्यान गुमाउने दुईजना युवाको परिवारलाई सरकारले 10-10 लाख रुपियाँ सहयोग दिने भएको छ। गृहमन्त्री स्तरीय निर्णयले पत्रकार सुरेश रजक र कृतिपुरका युवक सबिन महर्जनको परिवारलाई उक्त सहयोग उपलब्ध गराउने निर्णय गरेको गृहमन्त्रीको सचिवालयले जनाएको छ। शुक्रबार 10 बजे सहकर्मी अनिल रायमाझी सहित सुरेश रिपोर्टिङका लागि एभी न्युजको कार्यालयबाट निस्किएका थिए। रिपोर्टिङको क्रममा तिनकुनेमा एक घरमा प्रदर्शनकारीले लगाएको आगोमा परेर सुरेशको मृत्यु भएको थियो। पोस्टमार्टम रिपोर्टमा जलेर मृत्यु भएको देखिएको छ। त्यस्तै काठमाडौँ हेटौडा रुटमा सुमो गाडी चलाउने कृतिपुर 4 गाम्चाका 29 वर्षीय सबिन महर्जनको भने प्रहरीको गोली लागेर मृत्यु भएको हो। सोलुखुम्बु स्थित सगरमाथा आधार शिविरमा एक नेपाली श्रमिकको ज्यान गएको छ। ज्यान गुमाउनेमा दोलखाको गौरीशङ्कर गाउँपालिका 9 का 55 वर्षीय लानिमा शेर्पा रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरी नायब उपरीक्षक द्वारिका प्रसाद घिमिरेका अनुसार शेर्पा जिल्लाको खुम्बुपासङलामु गाउँपालिका 4 स्थित सगरमाथा बेस क्याम्पमा काम गर्दै आएका थिए। यही चैत्र 15 गते साँझ लेक लागेर बिरामी परेका शेर्पालाई घोडा मार्फत खुम्जुङ स्वास्थ्य चौकी लैजाने क्रममा चैत्र 18 गते थुक्लामा ज्यान गएको प्रहरीले जनाएको छ। शवको कानुनी प्रक्रिया पूरा गरी मृतकको शव परीक्षणका लागि अल्टिट्युड हेलिकप्टर मार्फत टिचिङ अस्पताल काठमाडौँ लगिएको थियो। शव परीक्षण पश्चात परिवारलाई बुझाइएको प्रहरीले जनाएको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले राजतन्त्रवादी समूहको गत चैत्र 15 गतेको प्रदर्शनका क्रममा भएको लुटपाट, तोडफोड तथा आगजनीबारे जवाफ दिन गृहमन्त्री रमेश लेखकलाई बोलाएको छ।
बुधबार सिंहदरबारमा बसेको समिति बैठकमा सांसदहरूले राजतन्त्रवादी समूहको प्रदर्शनका क्रममा भएको जनधनको क्षतिबारे सत्तापक्ष र प्रतिपक्ष दलका सांसदहरूले गृहमन्त्रीको जवाफ माग गरेका थिए। राजतन्त्रवादी समूहको प्रदर्शनबारे जवाफ दिन गृहमन्त्री शुक्रबारको समिति बैठकमा उपस्थित हुने समिति सभापति रामहरि खतिवड़ाले जानकारी दिए। माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले तिनकुने घटनामा सरकारको गम्भीर त्रुटि रहेको भन्दै गृहमन्त्रीले नै जवाब दिनुपर्ने बताए। प्रदर्शनलाई नियन्त्रण गर्न सक्ने स्थिति हुँदाहुँदै पनि सरकारले सही कदम चाल्न नसक्दा स्थिति नियन्त्रण बाहिर गएको उनको ठहर छ। धनकुटाको सागुडीगढी गाउँपालिका 6 कामफेक स्थित भेटेटार रवि राके सडक खण्डबाट प्रहरीले 3 क्विन्टल गाँजासहित एक व्यक्तिलाई पक्राउ गरेको छ। हिजो राति जाँचको क्रममा को 1 च 3478 नम्बरको कारबाट उक्त परिमाणको गाँजा बरामद गरेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी ओमप्रकाश खनालले जानकारी दिए। 30 केजीको दरमा 10वटा पोकामा लुकाएर राखिएको अवस्थामा गाँजा फेला परेको इलाका प्रहरी कार्यालय भेटेटारका इन्चार्ज रमेश प्रधानले बताए। गाँजासहित कारमा सवार मोरङ जिल्ला विराटनगर महानगरपालिका 15 का 26 वर्षीय प्रिन्स कुमार शाहलाई नियन्त्रणमा लिएको छ। कार चालक फरार रहेकाले खोज तलास भइरहेको प्रहरीले जनाएको छ। मर्यादित सहकारी समुन्नत समाज भन्ने नाराका साथ आज 68औं राष्ट्रिय सहकारी दिवस मनाइएको छ। सोही अवसरमा धनकुटामा प्रभात फेरी आयोजना गरिएको छ। 68औं राष्ट्रिय सहकारी दिवस तथा अन्तर्राष्ट्रिय सहकारी वर्ष 2025 को उपलक्ष्यमा जिल्ला सहकारी संघ धनकुटाले प्रभात फेरी आयोजना गरेको हो। प्रभात फेरीका सहभागी सहकारीमा सुशासन, स्वाधीन अर्थतन्त्रका लागि सहकारी, मर्यादित श्रम र पर्यटनमा सहकारी लेखिएका प्लेकार्ड बोकेका थिए। प्रभात फेरी धनकुटा सदरमुकामको मदन चोकबाट सुरु भएर हुलाकटोल, भीमनारायण चोक हुँदै श्री पञ्चमी पार्कमा पुगेर सभामा परिणत भएको थियो। सभामा श्री पञ्चमी पार्कमा रहेका 13 जना अनाथ बालबालिकालाई स्टेसनरी तथा फलफूल वितरण गरिएको थियो। धनकुटामा बचत तथा ऋण, दुग्ध, पर्यटन, बहुउद्देश्य, कृषि, कर्मचारी, शिक्षक र विद्युत लगायत 320 सहकारी संस्था सञ्चालनमा रहेको जिल्ला सहकारी संघ धनकुटाका अध्यक्ष खगेन्द्र प्रसाद सुवेदीले जानकारी दिए। लालीगुराँसको राजधानी तिन्जुरे, मिल्के र जलजले क्षेत्रमा यस वर्ष लालीगुराँस समयमै नफुलेका कारण लालीगुराँस हेर्न गएका सर्वसाधारण निराश भएर फर्किएका छन्। चैत्र वैशाखमा ढकमक्क फुल्ने लालीगुराँस यस वर्ष समयमै नफुलेका कारण पर्यटनमा असर परेको हो। विनय प्रधानको एक रिपोर्ट। लालीगुराँसको राजधानीको रूपमा परिचित तेह्रथुम, सङ्खुवासभा र ताप्लेजुङको सङ्गम स्थलमा रहेको तिन्जुरे मिल्के जलजले टिएमजे क्षेत्रमा लालीगुराँस नफुल्दा यस वर्ष आन्तरिक पर्यटक निराश बनेका छन्। विगत वर्षहरूमा सो क्षेत्रमा गुराँस फुलेर रङ्गिएको हुन्थ्यो। तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिकाले संरक्षण गर्दै आएको यो क्षेत्रमा चैत्रको अन्तिम हप्तामा समेत गुराँस नफुल्दा गुराँस हेर्न जानेहरू फूल हेर्न नपाएपछि तिन्जुरेमा रहेको पाथिभरा मन्दिर दर्शन गरेर फर्कने गरेका छन्। काठमाडौँबाट लालीगुराँस फुलेको हेर्न टिएमजे क्षेत्रमा पुगेकी डाक्टर गीता खड्काले लालीगुराँस नफुले पनि पाथिभरा मन्दिर दर्शन गरेर फर्कन पाएकोमा सन्तुष्ट भएको बताइन्। पाथिभरा मन्दिर अग्लो डाँडा रमणीय स्थलमा भए पनि यहाँको व्यवस्थापन पक्ष भने फितलो भएको उनको भनाइ छ।
व्यवस्थापन समितिलाई चाहिँ मेरो सुझाव के भने, हामीले जुन भेटी चढाउँछौँ त्यो भेटी चाहिँ हावाले जताततै उडाइरहेको देखियो होइन। त्यसको लागि एउटा बक्सा छेउमा राखियो भने त्यो बक्सामा हाल्ने हुन्थ्यो एउटा। अर्को एउटा महत्त्वपूर्ण चाहिँ त्यो टोयलेट छ त्यहाँ बाटोमा, त्यो टोयलेटको लागि पानीको अभाव रहेछ र त्यो खालको अहिले मैले देखेको तुरन्त छोटो समयमा देखेको चाहिँ यो दुईटा कुरा, एउटा भेटी राख्ने बक्सा र अर्को टोयलेटमा पानी चाहिँ प्रशस्त हुनु पर्यो। पानी भेटिएन, जसले गर्दा हामीले टोयलेट जान पनि सकेनौँ।
धरानबाट लालीगुराँस फूल हेर्न पुग्नु भएकी निर्मला खड्काको भनाइ पनि गीता खड्काको भन्दा फरक छैन। लालीगुराँस ढकमक्क फुलेको हेर्न गएकी उनले कहीँ पनि लालीगुराँस फुलेको नदेखेपछि निराश हुनु परेको बताइन्।
लालीगुराँस चाहिँ देखिएन, बोटहरू चाहिँ प्रशस्त देखियो। एनिवे, रमाइलो दृश्यहरू देखेर मन चाहिँ खुसी भयो र माताको पनि दर्शन गऱ्यौँ हामीले। अलिक व्यवस्थाहरूको चाहिँ अलिक कमै कमै पनि छ।
विगतका वर्षहरूमा लालीगुराँस नगरपालिकाको बसन्तपुरदेखि माथि टुटे देउरालीबाट उकालो लाग्ने क्रममा सडकमै यत्रतत्र गुराँस राताम्य भएर फुलेको दृश्यले मन लोभ्याउने गर्दथ्यो। तर यस वर्ष चैत्रको अन्तिम साता बितिसक्दा पनि लालीगुराँस नफुल्दा हेर्न गएका सर्वसाधारण निराश भएका हुन्। विगतमा बसन्तपुरका होटलहरू लालीगुराँस हेर्न गएकाहरूले खचाखच भरिएको हुने गरे पनि यस वर्ष भने होटल सञ्चालकहरू समेत फुर्सदिला छन्। लालीगुराँस हेर्न गएका धनकुटाकी सुम्निमा कार्की र प्रतिमा जोशीले लालीगुराँस हेर्नकै लागि टिएमजे क्षेत्रमा आए पनि नफुलेका कारण हेर्न नपाएको बताए।
त्यही त, गुराँस फुल्दा कस्तो हुन्थ्यो यो माहौल? योभन्दा अगाडि आउनु भएको थियो?
पहिला आएको थिएँ एकपल्ट।
हजुर।
त्यतिखेर पनि आधा जति चाहिँ फुलेको थियो।
हजुर।
राम्रो थियो नि, रात पुरै रातो न रातो देखिन्थ्यो, होइन?
हजुर, हजुर।
यसपालिको यहाँको जुन भरोसा हुन्छ नि त, अब हामीले यो वर्ष चाहिँ पाउँछौँ, होइन, अलिकति आम्दानी होला कि भन्ने उनीहरूले पर्खिबसेको हुन्छ वर्षदेखि। त्यो चाहिँ अलिकति उनीहरूको निराशामा परिवर्तन होला जस्तो छ। अब ढिलो फुल्छ जस्तो छ फुल्नु चाहिँ।
ढिलो फुल्ला जस्तो छ।
2660 मिटरको उचाइमा रहेको यस क्षेत्रमा आन्तरिक पर्यटकलाई आकर्षित गर्न गुराँससँगै डाँडामा रहेको पाथिभरा भगवती मन्दिर केन्द्रबिन्दुको रूपमा रहेको छ। पाथिभरा मन्दिर व्यवस्थापन समितिकी अध्यक्ष प्रतीक्षा अधिकारीले पानी पर्न ढिला भएकाले यसपटक भर्खरै कोपिला लागेको बताइन्।
यो यसपाला चाहिँ हिउँ पानी नपरेको कारणले गुराँस अलिक ढिला फुलेको हो। फुल्नलाई कोपिला लागिरहेको छ, गुराँस फुल्छ, होइन? अब चैत 22-25 देखि गुराँस फुलेको, वैशाख 25, वैशाख अन्तिमसम्म गुराँस टोटल्ली फुल्छ है। अनि मन्दिरको विषयमा चाहिँ अब दानपेटिका पनि यसो साइडमा थियो, देख्नु भएन होला। हामी त्यसको व्यवस्था गर्नेछौँ।
यस क्षेत्रमा लालीगुराँसका 28 प्रजातिका फूल फुल्ने गरेको स्थानीयहरू बताउँछन्। यस क्षेत्रमा गुराँस फुलेको हेर्न चैत्र वैशाखमा भारतको पश्चिम बङ्गाल र बिहार राज्यबाट विदेशी पर्यटकसँगै इलाम, झापा, मोरङ, सुनसरी, भोजपुर, सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर, उदयपुर लगायतबाट आन्तरिक पर्यटक पुग्ने गरेका छन्। उदयपुरको कटारी नगरपालिका 4बाट नियन्त्रित लागुऔषध 10,463 ट्याब्लेट र गाँजा 100 ग्रामसहित ओसार पसारमा संलग्न सातजनालाई इलाका प्रहरी कार्यालय कटारीले पक्राउ गरेको छ। हिजो कटारी नगरपालिका 4 स्थित बजारबाट प्रहरी टोलीले कटारी 7का 29 वर्षीय हरिबहादुर तामाङ, कटारी 8का 19 वर्षीय भक्तबहादुर तामाङ, 25 वर्षीय सोमकृष्ण राई, कटारी 4का 23 वर्षीय अनमोल मगर, 20 वर्षीय आरती राउत, 23 वर्षीय शरद कुमार सुनुवार र 19 वर्षीय विक्रम शशाङ्करलाई विभिन्न लागुऔषध, नगद 2,47,720 रुपियाँ र दुई थान मोटरसाइकलसहित पक्राउ गरेको हो। लागुऔषधसहित पक्राउ परेका उनीहरूको इलाका प्रहरी कार्यालय कटारीबाट थप अनुसन्धान तथा आवश्यक कानुनी कारबाही भइरहेको प्रहरीले जनाएको छ। सुनसरीको हरिनगर गाउँपालिका 5का 12 घर अग्नि पीडित परिवारलाई नेपाल प्रहरी श्रीमती संघ कोशी प्रदेशद्वारा राहत वितरण गरिएको छ। हिजो कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजन अधिकारीको प्रमुख आतिथ्यता तथा नेपाल प्रहरी श्रीमती संघ कोशी प्रदेशकी अध्यक्ष सुस्मिता केसी, जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख प्रहरी उपरीक्षक सुमन कुमार तिम्सिना तथा हरिनगर गाउँपालिका अध्यक्ष गफार अन्सारीको विशेष आतिथ्यतामा 12 घर अग्नि पीडित परिवारका प्रत्येक घर परिवारका सदस्यलाई ओढ्ने ब्ल्याङ्केट, म्याट, त्रिपाल, चामल, दाल लगायत खाद्यान्नका सामग्री वितरण गरिएको हो। राहत वितरणको क्रममा प्रदेश प्रहरी प्रमुख अधिकारीले विपदको समयमा पीडित परिवारलाई आइपरेको समस्यामा प्रहरीको साथ र सहयोगका लागि राहत लिएर उपस्थित भएको बताए। आगलागी पीडित परिवारलाई राहत सामग्री प्रदान गरेर नेपाल प्रहरी श्रीमती संघ कोशी प्रदेशले ठूलो सहयोग गरेको भन्दै गाउँपालिकाका अध्यक्ष गफार अन्सारीले आभार प्रकट गरेका थिए। चैत्र 18 गते भएको आगलागीबाट 12 घर परिवारका घर तथा गोठहरू जलेर नष्ट भएको थियो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। राजतन्त्रवादीको आन्दोलनका क्रममा मृत्यु हुनेको परिवारलाई सरकारले 10-10 लाख दिने, पत्रकारको मृत्यु जलेर भएको पोस्टमार्टम रिपोर्ट। सगरमाथा आधार शिविरमा श्रमिकको ज्यान गयो, लेक लागेर मृत्यु भएको जानकारी।
चैत 15 को घटनाबारे संसदीय समितिले गृहमन्त्रीलाई बोलायो, शुक्रबार जवाफ दिने। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।